नमस्कार, म टेक मगरी। यति बेला म रोल्पाको त्रिवेणी गाउँपालिका स्थित नवनेपाल क्याम्पसमा छु। नवनेपाल क्याम्पसमा स्ववियु चुनाव हालसम्म भएको छैन। स्ववियु चुनावको लागि विभिन्न चरणमा विभिन्न समयमा बहस वार्ता हुँदै आयो, तर यो कुनै टुङ्गो भएन। बिना निष्कर्षको बैठक विभिन्न चरणमा बस्दै आयो र आज पुनः बसेको छ। आज अखिल क्रान्तिकारी अनेरा स्ववियु र नेवी सङ्घका विद्यार्थीहरूलाई बोलाएर बैठक बस्यो र बैठक बसिसकेपछि केही निष्कर्ष आएको छ भन्ने सूचना प्राप्त भएको छ र निष्कर्ष भोलि 2 बजेसम्म उम्मेदवारी दर्ता र त्यसपछि चुनावी प्रक्रिया अगाडि बढ्ने बताइएको छ। र यति बेला पछिल्लो समयमा नेवी सङ्घसँग सहकार्य गरेर अगाडि बढ्ने हल्ला चलेको छ र सबैमा नेवी सङ्घसँग नै सहकार्य गरेर तालमेल गरेर नेवी सङ्घ, अखिल क्रान्तिकारी र अनेरा स्ववियु, अखिल समाजवादी छ, यी चारवटा सँगै मिलेर अगाडि बढ्ने बताइएको छ। बाहिर हल्ला आएको छ, यथार्थ के हो? उहाँहरूले पनि उहाँको मनसायबाट पनि के बुझ्न सकिन्छ भने सहकार्य गरेर अगाडि बढ्ने, सबैसँग तालमेल गरेर सर्वसहमत नै अगाडि बढ्ने उहाँहरूको यो सोच र उहाँको भनाइबाट नै प्रष्ट भयो। उहाँहरू चारवटा दल नै यति बेला मिलेर अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ र यति बेला केही सम्झौताहरू होला भोलिका दिनहरूमा र केही बाहिर चाहिँ मिलेर जाँदैछ भन्ने चाहिँ आएको छ। यस अर्थमा हामीले प्रश्न सोध्ने प्रयास गरेका थियौँ। यिनै प्रश्नमा उहाँले तालमेल गरेर नै जाने अभिव्यक्ति दिनुभएको छ। सबै चारवटा सङ्गठन सर्वसहमतबाट नै अगाडि बढ्ने हिसाबबाट उहाँले तर्क गर्नुभएको छ।
सर्वसम्मति सबैले भागबन्दा गरेर चुनाव नजाऊ भन्ने त्योभन्दा उत्तम अरू नै के हुन्छ र? त्यसैले त्यहाँ चाहिँ हामीले भागबन्दा गरेर सबै दलहरूले मिलेर सङ्गठनहरूले मिलेर अगाडि बढ्यो। र यहाँ पनि यदि उहाँहरूले हामी पनि तपाईँहरूसँग मिलेर जान्छौँ र भागबन्दा गरेर जाउँ भन्नुभयो भने अध्यक्ष बाहेक अरूमा सोच्न सकिन्छ, अध्यक्ष बाहेक अरूमा चाहिँ भागबन्दा गरेर जान सकिन्छ। अध्यक्ष त अन्धराष्ट्र लिन्छ र सचिव पनि क्रान्तिकारी लिने गरी उहाँहरू उपाध्यक्ष, कोषाध्यक्ष, सहसचिव उहाँहरूले के लिनुहुन्छ त्यो उहाँहरूलाई छोडिदिएका छौँ। हामीले अझै खुल्ला गरेका छौँ, बाटाको ऊ चाहिँ अझै खुल्ला गरेका छौँ।
र उहाँसँग आज हामी संवाद गर्दैछौँ, किनकि 27 गतेबाट यता निरन्तर जारी भयो बैठक र वार्ताहरू जारी भयो र 28 गतेको दिनमा उहाँहरूले तालाबन्दी गर्नुभयो। निर्वाचन अधिकृतले नै राजीनामा दिइसकेपछि उहाँहरूले तालाबन्दी गर्नुभएको थियो र अहिले फेरि पुनः निर्वाचन अधिकृत फेरि पनि पुनः दोहोऱ्याउनु भएको छ र उहाँकै समन्वयबाट फेरि पनि निर्वाचन हुने जनाइएको छ। निर्वाचन प्रक्रिया अब अगाडि बढ्ने तिनै विद्यार्थीहरूलाई बोलाएर विद्यार्थीसँग सहकार्य गरेर विद्यार्थीसँग वार्ता गरेर भोलि 2 बजेसम्मका लागि उम्मेदवारी दर्ता हुने बताइएको छ। र अब कसरी अगाडि बढ्छ यो सबैमा कौतूहलता छाएको छ। र यति बेला नेवी सङ्घको कारण भनेर नेवी सङ्घलाई दोस्याइरहँदा यति बेला फेरि पुनः नेवी सङ्घसँगै अगाडि बढ्ने यो पनि भनिएको छ। र भोलिका दिनमा के छ कस्तो होला त्यो भोलिको दिनमा होला, तर उहाँको तर्कअनुसार चाहिँ नेवी सङ्घसँग सहकार्य गरेर अगाडि बढ्ने बुझिन्छ। र बाहिर आएको हल्ला पनि यही थियो, नेवी सङ्घ, अखिल समाजवादी र सबै जो विवादित भयो र विवादित भइसकेपछि अहिले फेरि पछिल्लो समयमा सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने यो मनसाय छ भन्ने छ। अब निर्वाचन प्रक्रिया भोलिबाट सुरु हुनेछ र हामी यहाँबाट फेरि पुनः आह्वान गर्दछौँ कि हिजोको दिनमा जो 27 गतेलाई निहालेर हेर्ने हो भने 27 गतेका दिन जस्तै फेरि पुनः भोलि नदोहोरियोस्। उम्मेदवारी दर्ता गर्नका लागि भोलि म्याद दिएको छ र भोलि फेरि पनि विगत 27 गतेतर्फ नढकेलियोस्, फागुनको 27 गते नढकेलियोस् र त्यतिखेरको विवादित जस्तै पुनः नहोस् भन्न चाहन्छौँ र सरसर्ती ढङ्गबाट अगाडि बढ्न पनि आह्वान गर्न चाहन्छौँ। र यहाँको क्याम्पस प्रशासनदेखि यहाँका निर्वाचन अधिकृत र विद्यार्थीहरू सम्पूर्णमा यही आह्वान गर्न चाहन्छौँ भने कुनै पनि राजनीतिज्ञले आफ्नो दलको हिसाबबाट कुनै पनि धाक धम्की नदिन पनि आग्रह गर्न चाहन्छौँ।
अन्तत क्याम्पस प्रशासनमा 27 गते लगाइएको ताला खोलिएको छ। दर्शक महानुभाव, अखिल क्रान्तिकारी र अनेरा स्ववियुले क्याम्पस प्रशासनको कार्यालयमा तालाबन्दी गरेको थियो।
निर्वाचन अधिकृतले नै राजीनामा दिइसकेपछि उनीहरूले तालाबन्दी गरेका थिए। भोलिबाट निर्वाचन अधिकृतले जुन ठाउँबाट रोकिएको थियो त्यहीबाट नै सुचारू गर्ने भएपछि अनेरा स्ववियु र अखिल क्रान्तिकारीले ताला खोलिदिएका हुन्। क्याम्पस प्रशासन कार्यालयमा लगाइएको ताला आज खोलिएको छ। आज खोलिएको छ भने भोलिबाट निर्वाचनको प्रक्रिया पनि अगाडि बढ्नेछ। निर्वाचन अधिकृतले कसैको धाक धम्की आएको भन्दै राजीनामा दिएको थियो र फेरि पनि सोही निर्वाचन मण्डल नै अगाडि बढ्ने बताइएको छ। यसै अनुरूपमा हामीले अनेरा स्ववियुका जिल्ला अध्यक्षसँग संवाद गर्ने प्रयास गरेका छौँ। हेर्नुहोस् यो भिडियो सामग्री।
मेरो नाम सूर्य विक, म अनेरा जिल्ला कमिटी रोल्पाको अध्यक्ष।
आज ताला खोल्नुभयो, खास के के निर्णयमा ताला खोल्नुभयो?
हामी नव नेपाल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 2080 11 27 गते उम्मेदवारको मनोनयन दर्ताको दिन निर्वाचन समितिसँग नेपाल विद्यार्थी सङ्घको तर्फबाट केही सानो निवेदन आएको रहेछ। अनि हामी पनि 2 बजेभन्दा पहिला निर्वाचन प्रक्रियामा भाग लिन उम्मेदवार मनोनयन गर्न आएका थियौँ र उम्मेदवार मनोनयन दर्ता गर्नको लागि 2 बजेभन्दा पहिला आएको र निर्वाचन समितिले केही नेपाल विद्यार्थी सङ्घको केही कुरा छ नेवी सङ्घको, अनि त्यसपछि नेवी सङ्घले छलफल गरेर चाहिँ तपाईँहरूको उम्मेदवार दर्ता गर्छौँ भन्नुभयो। अनि त्यसपछि हामी पनि निर्वाचन समितिको कार्यालयमा पर्खिरहेका थियौँ। त्यसपछि निर्वाचन समितिले छलफल गर्दै गर्दा साँझको 7 बजिसकेको थियो र निर्वाचन समितिले यो छलफल आज नटुङ्गिने र 2 बजेभन्दा पहिला आएका उम्मेदवार मनोनयन गर्न आएका सङ्घ सङ्गठनहरूलाई दर्ता गर्ने भनी निर्णय गरेको र निर्णय गर्दाखेरि हामी चाहिँ निर्वाचन समिति समेत चाहिँ हाम्रो उम्मेदवारी दर्ता साँझ 7 बजे 47 मिनट र 51 मिनटमा चाहिँ हामीले उम्मेदवारी दर्ता गराएका थियौँ निर्वाचन समितिको निर्णय अनुसार 2 बजेभन्दा पहिला आएर। त्यसपछि निर्वाचन प्रक्रिया हुँदै गर्दा निर्वाचन त्यो नेवी सङ्घको सानो अर्थहीन निवेदनले गर्दा, जुन अर्थहीन थियो त्यो निवेदन, त्यो निवेदनको के कारण थियो भने 21 गतेको दिन सर्वपक्षीय सर्वदलीय बैठक बसेको थियो, जसमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट 21 सभापति बसन्ती भण्डारीलाई पनि बोलाइएको थियो र नेपाली काङ्ग्रेसको त्रिवेणीको सभापतिले नेपाल विद्यार्थी सङ्घको जिम्मा म लिन्छु भने उहाँले नेवी सङ्घको प्रतिनिधि भएर उहाँले निर्णयमा भाग लिनुभयो र त्यो निर्णयमा गइसकेपछि पछि आएर उहाँहरू हामी अखिल क्रान्तिकारी र अनेरा सुबीले तालमेल गरिसकेपछि उहाँ निर्वाचन हार्छौँ भनेर उहाँले चाहिँ चुनाव हार्ने मनसायका साथ त्यसमा बसन्ती भण्डारीको 21 सभापति बसन्ती भण्डारीको चाहिँ सिग्नेचर छैन, सहभागिता छैन, कसरी अगाडि बढाइयो भन्नुभयो। जसमा बसन्ती भण्डारीको जिम्मा म लिन्छु, म प्रतिनिधि हुँ भनेर नेपाली काङ्ग्रेसको त्रिवेणी गाउँपालिकाको सभापतिले नै आफै हस्ताक्षर गर्नुभएको थियो। जसको निवेदनमा बसन्ती भण्डारीको सहभागिता भएन भनेर नेपाल विद्यार्थी सङ्घले उजुरी हालेको थियो। त्यो उजुरी खासमा निर्वाचन समिति समक्ष हाल्नुपर्ने उजुरी होइन र निर्वाचन समितिले त्यो उजुरी दर्ता गर्नुपर्ने पनि होइन। त्यो उजुरी त उहाँहरूको माओपार्टी नेपाली काङ्ग्रेसलाई हामीलाई बाइपास गरेर कसरी सभापति त्यो निर्वाचन समक्ष सोही निर्वाचनमा भाग लिन जानुभयो भनेर उहाँहरूले चाहिँ आफ्नो माओपार्टीमा निवेदन हाल्नुपर्ने थियो। तर उहाँहरूले माओपार्टीमा आफ्नो पार्टीमा छलफल नगरेरै क्याम्पस प्रशासन समिति समक्ष छलफल गरिबा भनेर आउनु। यहाँ चाहिँ क्याम्पस प्रशासन निर्वाचन समितिले त्यो निवेदन दर्ता गर्नुको कुनै औचित्य पनि थिएन, कुनै अर्थहीन निवेदनलाई त्यो दर्ता गर्नुपर्ने आवश्यक पनि थिएन। निर्वाचन प्रक्रिया सरसर अगाडि बढाउनु पर्ने थियो र उहाँहरूले चाहिँ त्यो निवेदन दर्ता गराएर निर्वाचन प्रक्रिया रोक्नुभयो र टियुको विभिन्न समयमा आएको निर्देशका कारणले गर्दा अहिले चाहिँ उहाँहरूले निर्वाचन प्रक्रिया अगाडि बढाउँछु भनेर भन्नुभयो। निर्वाचन प्रक्रिया अगाडि बढाउँछु भनेर निर्वाचन प्रक्रिया अगाडि बढाइरहँदाखेरि आज भएको सर्वसहमतिमा चाहिँ के भएको भयो भने भोलि दिउँसो 2 बजे, भोलि दिउँसो 2 बजीसम्म उहाँहरूलाई निर्वाचनमा उम्मेदवारी मनोनयन गर्न दिने र उहाँहरू त्यसपछि म निर्वाचन प्रक्रिया आजदेखि सुरु गर्ने भनेर भनिसकेपछि हामीले क्याम्पसमा लगाएको ताला चाहिँ खोल्न पुग्यौँ। हामीले खोल्यौँ। हाम्रो माग ताला लगाउनुको कारण के थियो भने निर्वाचन समितिले राजीनामा दिइसकेपछि निर्वाचन समितिलाई पुनर्बहाली गरेर निर्वाचन समितिलाई फेरि पुनर्बहाली गरेर र निर्वाचन प्रक्रिया अगाडि बढाउन्जेलसम्म हामीले यो क्याम्पस सिपको ताला लगाउँछौँ, उहाँहरूले राजीनामा स्वीकृत नगरून् भनेर चाहिँ हामीले ताला लगाएका थियौँ र निर्वाचन प्रक्रिया अगाडि बढिसकेपछि हामीले ताला खोल्यौँ।
आज निर्वाचन प्रक्रिया अगाडि बढ्दैछ, सो प्रक्रियालाई सो कारणले हजुरहरूले आज ताला पनि खोल्नुभयो।
आज हामी ताला खोल्यौँ, उहाँहरू अगाडि निर्वाचन प्रक्रिया अगाडि बढ्छौँ र नेवी सङ्घ र अरू लगायत छुटेका सङ्गठनहरूलाई भोलि दिउँसो 2 बजीसम्म उम्मेदवार मनोनयन दर्ता गर्ने समय राखेर हामी अगाडि बढ्दैछौँ भन्नुभयो र उहाँहरूले लिखित सहमति गरेर सबैसँग सर्वपक्षीय समिति नेपाल विद्यार्थी सङ्घ, अखिल क्रान्तिकारी र अन्य तर्फबाट सबैले सहभागी भएर निर्वाचन समितिले अगाडि बढाएको हुनाले हामीले ताला खोल्यौँ।
यद्यपि सहमतिमा आएन भने के गर्ने भन्नुभएको छ? के रोकिने, हिजोको दिन जस्तै रोकिने छ?
होइन, त्यो हामीले निर्वाचनमा पदको भागबन्दामा उहाँहरू सहमतिमा आउनुहुन्छ हुन्न, त्यो गर्नुहुन्छ हुन्न, हाम्रो ऊ भएन। उहाँहरू मिलेर जाउँ भन्नुभयो भने हामी मिलेर जान सक्छौँ। उहाँहरू निर्वाचनमा चुनावमा भागबन्दा के अरे चुनावमै त्यो चुनाव प्रक्रियामा गएर मत बाँडफाँड गरेर चाहिँ अगाडि बढौँ, कसले जित्छ हेरौँ भनेर भन्नुभयो भने हामी त्यही अनुसार जान्छौँ। यद्यपि उहाँहरूले आउनुभयो भने अध्यक्ष र सचिव बाहेक अरू पदमा उहाँहरूलाई दिने गरी सर्वसम्मतिले पनि हुनसक्छ र अध्यक्ष सचिवमा चाहिँ हामी तहस नहस नहुने गरी हामीले आफूले अध्यक्ष अन्यायले र सचिव क्रान्तिकारी लग्ने गरी गरेका छौँ। त्यसमा पनि सोच्न सकिन्छ, अध्यक्ष बाहेक अरूमा चाहिँ सोच्न सकिन्छ भन्ने हाम्रो सङ्गठनको धारणा हो।
तपाईँहरूले नेवी सङ्घलाई जो हिजोको दिनहरूदेखि नै, जो 27 गतेदेखि यता नै तपाईँहरूले नेवी सङ्घलाई नै दोष आक्षेप लगाइरहनु भएको थियो, तर यो प्रक्रियाले जो तपाईँहरू पछिल्लो समयमा जो तपाईँको हल्ला छ, जो नेवी सङ्घ अन्य राष्ट्रिय अखिल क्रान्तिकारी एकरूपताको साथमा अगाडि बढ्ने भने, तर यसले त नराम्रो धक्का दियो नि।
यस्तो हो, त्यो देशभरिमा विभिन्न क्याम्पसमा
तपाईँहरूले जुन आरोप लगाउनु भयो हिजोको दिनमा, तर त्यहीसँग मिलेर अगाडि बढ्ने,
म त्यसकै खण्डन गर्दैछु। म भन्छु देशहरूमा सयौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय संविधान प्राप्त क्याम्पस र अन्य विश्वविद्यालयबाट चुनावी घोषणा प्रक्रिया भई सयौँ क्याम्पसमा भइरहेका छ। हाम्रो सङ्गठनले पनि केन्द्रीय कमिटीले केन्द्रीय स्तरबाट चाहिँ हामीलाई घोषणा के अरे तालमेल गरेर जाऊ भन्ने निर्देशन थिएन र हामीले सोद्धा पनि आफ्नो आवश्यकता जे हो त्यही गर भन्नुभयो। अनि हामीले आफ्नो आवश्यकता अनुसार हामी यहाँ चुनावी प्रक्रियामा एक्लै एक्लै पनि जान सक्थ्यौँ, हामी एक्लै एक्लै जाँदा पनि जित्न अवस्था छ र चुनावी प्रक्रियामा हामी रोल्पाको हकमा क्रान्तिकारी हामी मिल्नुपर्छ भन्ने भयो। नेवी सङ्घ नआइसकेपछि हामी मिल्यौँ र तपाईँले जहाँसम्म भन्नुभयो जलजला बहुमुखी क्याम्पसको त्यहाँ मिलेको देख्दा चाहिँ यहाँ अलिकति अर्कै भयो भन्नुभयो होला। त्यो जलजला बहुमुखी क्याम्पसको तर्फ क्याम्पसको लागि उहाँ क्याम्पस कमिटीले आफ्नो अधिकार छोडिदिएका थियौँ। क्याम्पस कमिटीले जे ठिक लाग्छ, कसैसँग तालमेल गरेर जाने हो भने तालमेल गरेर जाने, कसैसँग नगरेर एक्लै जाने भने जाने, सर्वसम्मतिले जाने हो, जे ठिक लाग्छ सङ्गठनलाई जे उचित हुन्छ त्यही अनुसार गर्नुहोस् भनेर हामीले माथिबाट र हामीले जिल्ला कमिटीको तर्फबाट पनि उहाँहरूलाई अधिकार छोडिसकेपछि उहाँले उहाँको त्यहाँको आवश्यकता अनुसार जुन जलजला बहुमुखी क्याम्पसको आवश्यकता अनुसार उहाँहरूले तालमेल गर्नुभयो र आफू हामीलाई चाहिँ उपाध्यक्ष लिएर अगाडि बढ्नुभयो। त्यही अनुसार माथिको निर्देशन पनि के छ भने तल आवश्यकता जे छ त्यही गर्नुहोस्, माथिहरूले यसो गर उसो गर भनेर हामी लाग्ने छैन, हाम्रो घोषित तालमेल हुँदैन, तल आवश्यकता जे हुन्छ त्यही गर्नुहोस् भनिसकेपछि हामीले नगर नेपालको हकमा र त्यहाँको हकमा चुनावी प्रक्रियामा जाने हो भने हामी क्रान्तिकारीसँग एलायन्स हो, तर सर्वसम्मति सबैले भागबन्दा गरेर चुनाव नजाऊ भन्ने त्योभन्दा उत्तम अरू नै के हुन्छ र त्यसैले त्यहाँ चाहिँ हामीले भागबन्दा गरेर सबै दलहरूले मिलेर सङ्गठनहरूले मिलेर अगाडि बढ्यो। र यहाँ पनि यदि उहाँहरूले हामी पनि तपाईँहरूसँग मिलेर जान्छौँ र भागबन्दा गरेर जाउँ भन्नुभयो भने अध्यक्ष बाहेक अरूमा सोच्न सकिन्छ, अध्यक्ष बाहेक अरूमा चाहिँ भागबन्दा गरेर जान सकिन्छ। अध्यक्ष त अन्धराष्ट्र लिन्छ र सचिव पनि क्रान्तिकारी लिने गरी उहाँहरू उपाध्यक्ष, कोषाध्यक्ष, सहसचिव उहाँहरूले के लिनुहुन्छ त्यो उहाँहरूलाई छोडिदिएका छौँ। हामीले अझै खुल्ला गरेका छौँ, बाटाको ऊ चाहिँ अझै खुल्ला गरेका छौँ।
जो मैले भन्न खोजेको के हो भने, म हिजो 27 गतेदेखि यता तालाबन्दी गर्नुभयो र विभिन्न चरणमा तपाईँहरू वार्ता बहसमा जुट्नुभयो। अनि त्यसरी वार्ता बहसमा जुटिरहँदा नेवी सङ्घलाई दोष लगाउनु भयो, नेवी सङ्घको कारणै यस्तो भयो भनेर भन्नुभयो। तर अहिले पछिल्लो समयमा नेवी सङ्घसँगै सहकार्य गरेर उनीहरूसँग तालमेल गरेर अगाडि बढ्ने के कारण थियो त्यस्तो? कि उनीहरूबाट तपाईँहरू टर्सित हुनुभयो?
तपाईँले नव नेपाल क्याम्पसको हकमा नेवी सङ्घसँग तालमेल गरेको देख्नु भएको छ।
अहिले पछिल्लो समयमा चर्चा छ नि, जो आज पनि यो सहमति भयो, सहमतिमा पनि अगाडि बढ्ने बुझिन्छ नि त।
पछिल्लो समयमा चर्चा कसले त्यो तालमेल त्यो सहमति यस्तो त्यो हामीले नेपाल विद्यार्थी सङ्घसँग तालमेल गरेर जान्छौँ भनेर हामीले भनेका छैनौँ।
हामीले के भनेका छौँ, चुनावी प्रक्रिया अगाडि बढ्नुपर्छ, सर्वसम्मति तरिकाले होस् या चाहिँ के अरे मत विभाजनमा गएर मतदानको प्रक्रियाबाट होस्, हामी चुनावी प्रक्रियामा भाग लिनुपर्छ र क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुनुपर्छ भनेका छौँ। हामीले अहिले पनि नेपाल विद्यार्थीसँग तालमेल गरेर अर्कोलाई बाइपास गरेर एक्लै चुनावी प्रक्रिया मतदानको प्रक्रियामा जान्छौँ भनेका छैनौँ। हामी त अखिल क्रान्तिकारीसँग नै नव नेपाल क्याम्पसको हकमा र जिल्लाको अन्य क्याम्पसको हकमा लिखित सहमतिसहित हामीले चुनावी प्रक्रियामा तालमेल गरेर जाने लिखित सहमति गरेका थियौँ भने नेपाल विद्यार्थी सङ्घसँग केही थिएन। र यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घलाई हामीले सहकार्य गरौँ भन्नुको मतलब के हो भने, सर्वसम्मति गरौँ भन्नुको मतलब चाहिँ हामीले तालमेल गरेर चुनावी प्रक्रियामा जाउँ भनेको भने सर्वसम्मति अति उत्तम हो। हाम्रो माग पनि पहिला पनि के थियो भने हामी अध्यक्ष बाहेक अरूमा सोच्न सक्छौँ है भनेका थियौँ र अहिले पनि हामी अध्यक्ष बाहेक अरूको हकमा चाहिँ अन्य पनि सोच्न सक्छ भन्ने छ। र क्रान्तिकारीको हकमा उहाँहरूले पनि हामीसँग तालमेल गर्दै जाँदाखेरि सचिव लिएर जाने भन्ने कुरो सहमति भएको थियो। उहाँहरूले पनि सचिव उहाँले सोच्ने के हुन्छ, नेपाल विद्यार्थी सङ्घलाई दिन सकिन्छ या सकिन्न, उहाँहरूको हातको कुरो भयो। अनि यहाँ खास गरी तपाईँले भन्न खोजेको कुरा चाहिँ यहाँ सहकार्य सहमति गरेर जाने, चुनावी तालमेल गरेर जाने भन्नुभयो, त्यो चाहिँ गलत हो, त्यो हामीले गरेका छैनौँ।
भनेपछि अखिल क्रान्तिकारी नेवी सङ्घ र अन्य रासोबिउ सँगै सहकार्य गरेर अगाडि बढ्ने भन्ने यो झुटो हो।
त्यो सहकार्य होइन, त्यो सर्वसम्मतिले जाने हो भने अध्यक्ष बाहेकको हकमा अध्यक्ष अन्य राष्ट्र लिने र अखिल क्रान्तिकारी सचिव लिने गरी जाने हो भने त्यो सोच्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो सुरु डे वानदेखि हामीले सुरु गरेका कुराहरू हुन्। त्यो
यो के कारणले पछिल्लो समयमा सहमति जुट्न नसकेको केही कारणहरू थाहा छ?
यस्तो छ, खासमा यस्तो छ, नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीलाई तालमेल गरेर जाउँ, सहकार्य गरेर जाउँ भन्ने कुरा अलिअलि कुरा चलेको थियो र उहाँहरूले पनि सभा अध्यक्ष पद नछोड्ने र हामीले पनि अध्यक्ष पद नछोडिसकेपछि हामी त्यहाँहरूबाट वार्ताको रूपमा अगाडि बढेका थियौँ। र त्यो लगत्तै उहाँहरूले पनि अखिल क्रान्तिकारीसँग सहकार्य गर्दै अगाडि बढ्नुभयो। हामीले पनि अब उहाँहरू अगाडि बढिसकेपछि हामी किन नबढ्ने भनेर हामीले अखिल क्रान्तिकारीसँग सहकार्य गरेर अगाडि बढ्ने गरी वार्ता लाग्यौँ र वार्ता हाम्रो सफल भयो र अखिल क्रान्तिकारीसँग हाम्रो समझदारी भयो। समझदारी के भयो भने अध्यक्ष अन्धराष्ट्र लिने, सचिव र उपाध्यक्ष उसले के अरे क्रान्तिकारी लिने गरी हाम्रो सहमति भयो। अनि सहमति भइसकेपछि नेपाल विद्यार्थी सङ्घलाई के लाग्यो भने अब उहाँहरू सहमति भइसकेपछि हामीले चुनावी मतदान प्रक्रियामा गएपछि हामी चुनाव हार्छौँ र यो चुनाव जसरी पनि रोक्नुपर्छ, यो चुनाव भाग्नुपर्छ भन्ने उद्देश्यले उहाँहरूले क्याम्पस समितिसँग कुनै पनि अर्थ नभएको निवेदन लिएर आउनुभयो र दर्ता गरेर उहाँहरू चुनाव हार्ने प्रक्रियामा हुनुहुन्थ्यो। र अहिले चाहिँ उहाँहरू सहमति सहकार्य र अगाडि गरेर जानुपर्छ भन्नेमा केही लचिलो त हुनुभएको छ, तर अझै के गर्नुहुन्छ भन्ने उहाँहरूको आधिकारिक धारणा छैन।
भनेपछि अब तपाईँहरू चुनावी मैदानमा उत्रिनुहुन्छ सबै।
चुनावी यस्तो छ, त्यो विषयमा चाहिँ अनुराग सोबीले अध्यक्ष र क्रान्तिकारीले सचिव लिने र अखिल समाजवादी र नेपाल विद्यार्थी सङ्घले बाँकी बचेको उपाध्यक्ष, कोषाध्यक्ष र सहसचिव लिनुहुन्छ र त्योमा सहमति जनाउनुहुन्छ भने चुनावी मतदान प्रक्रियामा नगएर सर्वसम्मतिले टुङ्गिन पनि सक्छ।
Okay, thank you so much.
धन्यवाद।